कहीँ कतै जापान रोजगारीको नाममा पैसा दिने काम चाहिँ नगर्नुहोस्। भाषा पढ्ने भन्ने कुरामा तपाईँलाई चाहिँ ठिकै छ, भोलि भए भइहाल्यो, नभए पनि एउटा देशको केही सामान्य भाषा ज्ञान बुझिरहँदा यो एउटा विद्या हो, त्यो मेरै लागि राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ पढ्नुहुन्छ भने त्यो भन्नु केही पनि छैन, सजिलो चाहिँ छैन,
दुबई गए जस्तो छैन
दुबई कतार गए जस्तो चाहिँ छैन भन्ने कुरा, किन त्यहाँ अङ्ग्रेजी भाषा चल्छ। भोलिबाट नै चाहिँ टिकट काटेर जहाज चढेर चाहिँ त्यो 2-3 लाखको कमाइमा जापानमा गइहाल्न पाइन्छ भन्ने खालको अलिकति भ्रमपूर्ण अथवा त्यस्तै खालको समाचारहरू व्यापक रूपमा आए। नेपालबाट त्यस्ता खालका चाहिँ सिप भएका कामदार पाउने अवस्था चाहिँ नभएको खण्डमा नेपालबाट त लाँदैन नि त उसले। आजै 4 महिना पछाडिबाट उनीहरूले खुला गर्ने भन्ने कुरा हो। अब यसको लागि मेकानिजमहरू चाहिँ कम्तीमा पनि 1 वर्ष लाग्छ, अझै 1 वर्ष लाग्छ
भनेको प्रक्रिया पुरा भएर यदि दुई देश बिचमा समझदारी भयो र नेपाली कामदार जाने नै भयो भने पनि प्रक्रिया पुरा भएर नेपाली कामदार जापानमा पुगेर काम गर्न अझै एक वर्ष लाग्छ।
भएर 1 वर्ष लाग्छ। 1 वर्ष किन लाग्छ भन्दा जापान सरकारले गभर्मेन्ट टु गभर्मेन्ट कामदार लिनलाई यो मेकानिजम बनाएकै छैन। सुरुको 7वटा मुलुकको नाम आउँदाखेरि नेपालको नाम किन आएन त? यदि नेपाल सरकारले साँच्चै नै चाहिँ मनदेखि पहल गरेको भए त सुरुकै 7वटा मुलुकमा पर्थ्यो नि त। विभिन्न सेक्टरमा कामदार लिने भनी देश मात्रै तोकेको अवस्था हो अहिले। जापानको नाममा लहरमा नलाग्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी जापानले नेपाली कामदार लैजाने बताएको छ, त्यसकै बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राम्रो पारिश्रमिक दिएर जापानले नेपाली कामदार जापान लैजाने बताइसकेपछि अहिले नेपालमा वैदेशिक रोजगारीको लागि विदेशिने तयारीमा रहेका युवाहरूको चहल पहल बढ्दै गइरहेको छ र यही मेसोमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले भने फरक मत राख्नु भएको छ र धेरैले आफ्नो तर्फबाट जापानमा कामदार पठाउने र लैजाने चर्चा गरिरहेका बेलामा उहाँले भने फरक मत राख्नु भएको हो र हल्लाको पछाडि नलाग्न पनि आग्रह गर्नुभएको छ। खासमा जापान सरकारले लैजाने भनेको नेपाली कामदारको प्रक्रिया र के कसरी कामदार लैजान्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
यो जापानले नेपाली कामदार लैजाने जुन भनेको छ नि, यो खास कुरो चाहिँ के हो, कसरी लैजान्छ, कहाँसम्म पुगेको छ, तपाईँ चाहिँ कतिको अपडेट हुनुहुन्छ यसमा?
यसमा बुझ्नुपर्ने विषय के हो भने 2009मा नेपाल सरकार र जापान सरकार बिचमा प्रशिक्षार्थी कामदार लिने दिने भन्ने विषयमा एउटा सम्झौता भयो र त्यो अहिले पनि गइरहेको अवस्था छ, तर एकदम न्यून सङ्ख्यामा गइरहेछ। त प्रशिक्षार्थी कामदार रूपमा जाने हिसाबमा चाहिँ के भन्दा बढी मात्रामा चाहिँ बङ्गुर पालन, कुखुरा पालन, माछा पालन र यो चिया बगानमा काम गर्ने
उता उनीहरूलाई जेमा चाहिन्छ त्यसमा अलि बढी
होइन, खुलेको नै त्यो सेक्टर हो। र त्यसमा चाहिँ 2009बाट यो प्रशिक्षार्थी कामदारको रूपमा चाहिँ एकदम न्यून मात्रामा गइरहेछ, एकदमै कम सङ्ख्यामा। र अहिले भर्खरै चाहिँ जापान सरकारले जापानमा चाहिँ श्रमिकहरूको अभाव भएको कारणले चाहिँ करिब 3.5 लाख विदेशी कामदार आपूर्ति गर्ने भनी त्यहाँको चाहिँ सरकारले निर्णय गर्यो। र त्यो विदेशी कामदार चाहिँ कुन कुन देशबाट ल्याउने त भन्ने विषयमा सुरुमा उहाँहरूले चाहिँ 7वटा देश चाहिँ सूचीकृत गर्नुभयो। त्यो पछि फेरि मङ्गोलिया र चाहिँ नेपाललाई पनि सूचीकरणमा नाम राख्नुभयो भनेको 9वटा देशबाट भविष्यमा जापानले विभिन्न सेक्टरमा कामदार लिने भनी देश मात्रै तोकेको अवस्था हो अहिले,
भनेको जापानले अब नेपालको पनि कामदार लैजान सक्छ यदि प्रक्रिया मिलेको खण्डमा र नेपालले पनि सहमति दिएको खण्डमा लान सक्छ भन्ने बाटो मात्रै खुल्या हो।
बाटो मात्रै खुल्या हो। र यसमा के भयो भन्दाखेरि यहाँ अलिकति चाहिँ केही मिडियाका साथीहरू अब आम नागरिकले पनि के बुझे भन्दाखेरि भोलिबाट नै चाहिँ टिकट काटेर जहाज चढेर चाहिँ त्यो 2-3 लाखको कमाइमा जापानमा गइहाल्न पाइन्छ भन्ने खालको अलिकति भ्रमपूर्ण अथवा त्यस्तै खालको समाचारहरू व्यापक रूपमा आए यो 8-10 दिन अगाडिदेखि। र हामी व्यवसाय सङ्घले चाहिँ एउटा विज्ञप्ति नै के निकाल्यौँ अस्ति गत हप्ता मात्रै भन्दाखेरि अलिकति यसमा चाहिँ केही व्यक्ति र केही एजुकेसन कन्सल्टेन्सी जसले भाषा सिकाउँछ, भोलि भविष्यमा उहाँहरूको आवश्यकता आउला भाषा सिक्ने विषयवस्तुमा पनि, र भोलि भविष्यमा कुरा मिल्यो भने मेन पावरको व्यवसायको पनि भूमिका आउला। तर अहिले नै जापान सरकार र नेपाल सरकार बिचमा कुन कुन क्षेत्रमा कामदार लिने, अब यो नयाँ जुन सूचीकरण त गर्नुभयो, नेपालबाट कुन कुन सेक्टरमा कामदार लिने त्यसको क्राइटेरिया मापदण्ड भनौँ न, यो यतिसम्मको मापदण्ड हुनुपर्ने, अथवा भाषा यति लेभल 3 लेभल 4 को भाषा, जापानिज भाषा चाहिँ यति लेभलसम्मको जाँच पास गरेको हुनुपर्ने, पारिश्रमिक कति दिने र जाँदाखेरि लागत खर्च लाग्ने अथवा नलाग्ने, यी यावत विषयवस्तुको कुरामा त काम गर्न पाउने भन्ने विषयको भन्दा यावत विषयवस्तुमा त कुनै प्रवेश गरेकै छैन।
कति वर्ष रहेर काम गर्न पाउने
बल्ल उहाँहरूले अप्रिल भनेको अब जनवरी, आज हामी 1 तारिकमा छौँ भनेपछि आजै 4 महिना पछाडिबाट उनीहरूले खुला गर्ने भन्ने कुरा हो। अब यसको लागि मेकानिजमहरू चाहिँ विभिन्न 9वटा मुलुकसँग उहाँहरूले चाहिँ समझदारी पत्रमा हस्ताक्षर गर्नुपर्ने होला, मापदण्ड तोक्नुपर्ने कुराहरू होलान्, भाषाका कुराहरू, सिपका कुराहरू, दक्ष कामदारको हकमा यो हुने, उच्च दक्षको हकमा यो हुने, अदक्ष कामदार लाने कि नलाने, अथवा लगको खण्डमा पनि मिनिमम यति चाहिँ जानेको हुनुपर्ने, अथवा यी यावत कुराहरू चाहिँ आउन नै बाँकी छ। त्यो हुँदाखेरि अहिले नै चाहिँ तपाईँको यो जापानको नाममा लहरमा नलाग्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि कम्तीमा पनि जापानको रोजगारी सुचारू हुनलाई कम्तीमा पनि 1 वर्ष लाग्छ, अझै 1 वर्ष लाग्छ,
भनेको प्रक्रिया पुरा भएर यदि दुई देश बिचमा समझदारी भयो र नेपाली कामदार जाने नै भयो भने पनि प्रक्रिया पुरा भएर नेपाली कामदार जापानमा पुगेर काम गर्न अझै एक वर्ष लाग्छ।
1 वर्ष लाग्छ। 1 वर्ष किन लाग्छ भन्दाखेरि
बिचमा अवरुद्ध प्रक्रिया अवरुद्ध भयो भने त अझ बढी लम्बे।
त्यो त अब यदि सहमति नै भएन, लिने दिने विषयमा चाहिँ सहमति हुन सकेन भने त अब त्यो छुट्टै कुरा भयो। तर सहमतिको बिन्दुमा दुइटै सरकार, नेपाल सरकार जापान सरकार बिचमा सहमति भए पनि त्यो 1 वर्ष किन लाग्छ भन्न खोजेको भन्दाखेरि तपाईँको कम्तीमा पनि जापानिज भाषाको ज्ञान लिन, भाषा सिक्नलाई कम्तीमा पनि 6 महिना भाषा पढ्नु पर्यो। त्यो पछि भाषा पढिसकेपछि भाषा परीक्षामा पास हुनको लागि त डिमान्ड चाहियो नि त। मागपत्र नेपालको मेन पावरले ल्याउने हो भने मेन पावर व्यवसायले मागपत्र ल्याउन सक्नु पर्यो, लिने त भन्यो उसले। तर नेपालबाट त्यस्ता खालका चाहिँ सिप भएका कामदार पाउने अवस्था चाहिँ नभएको खण्डमा नेपालबाट त लाँदैन नि त उसले। र पाउने अवस्था रहिरहँदा पनि यहाँका व्यवसायले जापान पुगेर बजार प्रवर्धन गर्नु पर्यो यदि मेन पावर व्यवसाय मार्फत पठाउने हो भने। होइन, G2G government to government भन्ने कुरा नै आइरहेछ यहाँ। जस्तो दक्षिण कोरियामा जसरी सरकारले EPS प्रणाली मार्फत G2G पठाइरहेछ, जापान पनि त्यसरी पठाउने हो भन्ने हल्ला पनि आइरहेछ। तर यहाँ चाहिँ एक्ज्याक्ट हामीले बुझेको कुरा अथवा सुनेको कुरा होइन, जापान सरकारले गभर्मेन्ट टु गभर्मेन्ट कामदार लिनलाई यो मेकानिजम बनाएकै छैन। नौवटा स्रोत मुलुकबाट कामदार लिनलाई, किनभने त्यहाँको चाहिँ जापानको चाहिँ जुन कुमियाई भनिन्छ, कुमियाई भनेको त्यहाँको लोकल मेन पावर एजेन्सी जसले त्यहाँ कामदार आपूर्ति गर्छन्, मध्यस्थकर्ता गर्छ। भनेपछि केही जापानिज कुमियाका साथीहरू छ भने हाम्रो भेटघाट भइरहन्छ। यो नेपालबाट चाहिँ लामो समयदेखि सङ्घलाई पनि चाहिँ यो जापानको रोजगारी, जापानमा कामदार चाहियो भन्ने विषयमा चाहिँ हामीसँग पनि उहाँहरू आउनुभएको थियो लगभग 5-7 महिना अगाडि, हामी पनि बस्यौँ उहाँहरूसँग। भनेपछि G2G मोडालिटीमा जाने मेकानिजम के छ त गभर्मेन्ट टु गभर्मेन्ट भन्दाखेरि गभर्मेन्ट टु गभर्मेन्टको मोडालिटीमा जापान सरकारको निर्णय छैन, क्याबिनेटले निर्णय गरेको त्यो क्याबिनेट छैन भन्ने कुरा उहाँहरूबाट प्राप्त भएको सूचना। तर अहिले अब नेपाल सरकारले चाहिँ एप्रोच गरेर G2G मोडालिटीमा जाने भएर चाहिँ नयाँ सम्झौता हुन्छ भने हामीलाई भन्नु केही पनि छैन। तर हामीले भनिरहेको कुरा के हो भन्दाखेरि व्यवसायलाई इजाजत पत्र दिइसकेपछि पूर्वाधार तयार गरिदिने, नीति नियमहरू बनाइदिने र मोनिटरिङ गर्ने, व्यवस्थापन गर्न र स्ट्रिक्टली त्यसलाई अनुगमन गरेर इम्प्लिमेन्ट गर्नलाई राज्य लाग्नुपर्छ भन्ने विषयमा हामीले आवाज उठाइरहेका छौँ। र जहाँसम्म लाग्छ के भन्दाखेरि अहिले नै चाहिँ तपाईँको जापानको रोजगारी खुला भयो भनेर विभिन्न चाहिँ अहिले सुनिरहेको छ, विभिन्न चाहिँ स्थानीय सहरहरूमा, प्रदेशहरूमा चाहिँ भाषा पढाउने नाममा ल 3 महिना यहाँ पढ्नुहोस्, 3 महिनापछि फेरि काठमाडौँमा गएर तपाईँको अर्को के के टेस्ट हुन्छ अथवा तपाईँको भिजाको लागि प्रक्रिया अगाडि बढ्छ भनेर चाहिँ फेरि 10-15 हजार पैसा लिएर चाहिँ भाषा पढाउने कामहरू सुरु भइरहेछ भन्ने कुराहरू आएको छ। म के भन्न चाहन्छु, भाषा पढ्नलाई अब आफ्नो चाहना इच्छा छ र पढ्न छ भन्दा सुरु गर्नलाई हामीले त्यो रोक्ने कुरै भएन। तर जापानको रोजगारीमा तुरुन्त जान पाइन्छ, केही महिनामा जान पाइन्छ भन्ने हिसाबमा चाहिँ अनावश्यक पैसा अहिले नै खर्च नगरोस्। पहिला सरकारलाई समझदारी पत्रमा हस्ताक्षर गर्न दिउँ, नेपाल सरकार र जापान सरकार बिचमा।
त्यो पछि यो प्रक्रिया के छ, प्रोसेस कसरी जान्छ भन्ने कुराको चाहिँ एक्ज्याक्ट चाहिँ फिगर अथवा सबै कुरा चाहिँ क्लियर पिक्चर आइसकेपछि मात्रै चाहिँ प्रोसेसमा अगाडि बढ्दाखेरि उपयुक्त होला भन्ने चाहिँ मेरो सुझाव हो उहाँहरूलाई।
तपाईलाई अनुभव पनि छ जापान बस्नुभएको र सँगसँगै मेन पावर कम्पनी त्यहाँको स्थानीय लोकल जापानको जुन हुन्छ तिनीहरूसँग तपाईहरूको प्रत्यक्ष रूपमा कुराकानी पनि भइराखेको हुनाले जापानले अरू देशबाट कामदार लिएको पहिलाको अनुभव, उनीहरूले कसरी लिन्थे, कुन कुन क्राइटेरिया हुन्थ्यो, त्यसबारेमा त केही जानकारी होला नि तपाईँहरूलाई?
यसमा यस्तो छ, तपाईँको विगतमा प्रशिक्षार्थी कामदारको रूपमा जुन लिइरहेको थियो नेपालबाट 2009 मा स्टार्ट भयो, लगायत अन्य मुलुकमा जस्तो बढी मात्रामा चाहिँ प्रशिक्षार्थी कामदारको रूपमा विगतमा बढी कामदार पठाउने भियतनाम, त्योपछि चाइना, अब नेपालबाट एकदमै कम छ। त्यो किन हुन गयो भन्दाखेरि नेपालको रिक्रुटमेन्ट प्रोसेसको कागजातका कुराहरूको लेन्दी प्रक्रियागत रूपमा प्रक्रिया पुरा गर्ने नेपालको नीति नियममा चाहिँ एकदमै झन्झटिलो प्रक्रिया हुनु एक नम्बर कुरा। भियतनाम चाइनाले छिटो छरितो पठाउनुको कारणले सबै उतैतिर डाइभर्ट भए। जस्तो भियतनामले चाहिँ तपाईँको 80,000 पठाउँदाखेरि हामीले 4,000 पठाउन सकेनौँ भनेको भियतनामको नीति नियम सहज तरिकाको भयो। र भियतनाम सरकारले पनि जापान रोजगारीमा, किनभने त्यहाँ तलब सुविधा अरू मुलुकको भन्दा अलि राम्रै पाउने भए, लगायत एउटा विकसित मुलुकमा टेक्नोलोजी सिपका कुराहरू सिकेर भोलि चाहिँ आफ्नो स्वदेशमा फर्केर त्यसलाई प्रयोग गरेर फेरि देश विकासको निम्ति पनि चाहिँ पूर्वाधार तयार गर्न र जनशक्ति त्यही अनुसारको चाहिँ पाउने भएर चाहिँ उनीहरूले प्रायोरिटीमा राखे। सहज कसरी बनाइदिन सक्छ त जापानको कामदार पठाउनलाई भनेर भियतनामको सरकारले त्यहाँका मेन पावर एजेन्सीलाई सहुलियत स्वरूप अथवा सहजीकरण गरिदिएको कारणले भाषाका सिकाउने ठाउँदेखि लिएर सिप सिक्ने ठाउँदेखि लिएर कागजी प्रक्रिया सबै कुरा चाहिँ सहुलियत दिए अथवा सजिलो बाटो चाहिँ अपनाइदियो। त्यो कारणले भियतनाम सफल भएर चाहिँ अगाडि बढे। तर नेपालमा के देखियो भन्दाखेरि हामी एउटा जिटकोमा चाहिँ एउटा आबद्ध भएको हिसाबमा चाहिँ समझदारी गऱ्यौँ, तर नीति नियम यस्तो अप्ठ्यारो बनाइदियो कि एकदमै झन्झटिलो टाइपको। तर कहिले पनि 2009 देखि 2017 सम्म प्रशिक्षार्थी कामदार पठाउने क्रममा चाहिँ म वैदेशिक र व्यवसायिक सङ्घमा अहिले अध्यक्ष छु, योभन्दा पहिला म महासचिव पनि थिएँ। यो लगभग 3.5 वर्षको दौरानमा मैले पटक पटक प्रबन्धन बोर्डमा र श्रम तथा रोजगार मन्त्रालयमा हामीले जापानको जिटको र जापानको चाहिँ जुन लेबर रिसिभिङ गर्ने जुन निकाय छ यहाँको श्रम मन्त्रालय जस्तै, उहाँहरूलाई बोलाएर हामी डिस्कसन गरौँ, कहाँ कहाँनिर चाहिँ हामीले के सहजीकरण गरिदिनु पर्ने, सरकारले त्यसको इनिसिएसन लिइदिनुहोस् ताकि हामीले त्यो अनुसार हुन्छ। र अर्को समस्या के पनि देखियो भन्दाखेरि जस्तो प्रशिक्षार्थी कामदारको रूपमा चाहिँ विगतमा गएका चाहिँ नेपाली भाइहरू चाहिँ उहाँ गएर चाहिँ कम्पनी छोडेर भागिदिने एउटा समस्या। दोस्रो फेरि शरणार्थी भएर चाहिँ रिफ्युजीको नाम दर्ता गरेर बस्दिने। अहिले लगभग सुनिन आएको गत वर्ष चाहिँ लगभग 1600 जना नेपाली जो प्रशिक्षार्थी कामदारको रूपमा गएको थिए उनीहरू शरणार्थी भएर बस्थ्यो। देशमा अहिले देश एउटा कुराले शान्ति सुव्यवस्थासहित चाहिँ हामी चाहिँ अहिले अगाडि बढेको लगभग 10 वर्ष बढी भइसक्यो भनेपछि द्वन्द्वकालको जस्तो अवस्था त छैन, तर राजनीतिक द्वन्द्वका कुराहरू उठाउने देशलाई नै चाहिँ एकदमै चाहिँ लाजमर्दो खालको चाहिँ विषयवस्तु उठाएर चाहिँ शरणार्थी बन्ने भनेपछि ती शरणार्थी बनेका चाहिँ कहाँ नेपालीलाई नेपाल फिर्ता पठाउनलाई चाहिँ नेपाल सरकारले चाहिँ निर्देशन दिइदिनु पर्यो अथवा हामीलाई एउटा पत्र पठाइदिनुहोस् हामी चाहिँ फिर्ता पठाउँछ भने नेपाल सरकारले पनि कुनै पत्र नपठाइदिने।
2009मा प्रशिक्षार्थी कामदार लैजाने कुरो त त्यति प्रभावकारी भएन, व्यवहारिक पनि भएन, नेपाली कामदार जान सकेनन्। त्यसपछि 2017को लागि जापानले केही शर्तसहित आफ्नो प्रस्ताव राख्यो, त्यसमा नेपाल सरकारले खासै वास्ता दिएन। अहिले देश सूचीकृत गरेको छ र जापानको शर्त 2017को लागि जुन तोकिएको थियो त्यही हुनसक्छ कि अरू केही थप्न पनि सक्छ?
होइन, यसमा यस्तो हो, जस्तो कि जापान सरकारले अहिले सूचीकृत गरेको छ नेपाललाई लगायत यो 9वटा देशको, उनीहरूको प्रमुख इन्टेन्सन के हो भन्दाखेरि मानौ सूचीकृत गर्यो नेपालबाट जाने कामदार अथवा जुनसुकै देशबाट जुन 9वटा देशबाट आउने कामदार भोलि भनिएको जुन कम्पनीमा ल्याइएको छ, काममा ल्याइएको छ, त्यो कम्पनी छोडेर भाग्दैन। भागेको खण्डमा त्यो व्यक्तिलाई त्यो जुन मुलुकको त्यो त्यहाँको सरकारले के दण्ड जरिवाना गर्ने अथवा त्यो व्यक्तिलाई नेपाल फिर्ता लाउनलाई सहकार्य गरिदिने कि नगरिदिने, जापानको एउटा उसो कुरा। जस्तो कि तपाईँको 3 वर्षको करारको लागि लगेछ, ऊ चाहिँ त्योभन्दा राम्रो तलब पायो, 6 महिनामा अर्को कम्पनी छोडेर भागिदियो, लुकेर बस्यो, दसौँ वर्षसम्म बसे, क्रिमिनल घटनाको कुराहरू आउलान्, ओभरस्टे बस्दिए, यी यावत कुराहरूमा एउटा पाटोमा एकदम प्रमुख विषय त्यो विषय हो। त्यसको लागि के हो भन्दाखेरि जस्तो हामीले सुनिन आएको कुरा के छ भन्दाखेरि जस्तो भियतनामले चाहिँ के गर्यो भन्दाखेरि भियतनामबाट जापानमा काम गर्न गएका श्रमिक यदि भनेको कम्पनी छोडेर भागेर चाहिँ जे जति समय बढी ओभरस्टे बसेको छ, लुकेर बसेको छ, जति तलबमा गएको मासिक तलब जति समय लुकेर बस्यो त्यो समयावधिको त्यो महिनाको तलब बराबर सरकारलाई पेनल्टी तिर्नुपर्ने। एक दिन एक दिन त फर्किन्छ नि त आफ्नो देशमा। भनेपछि 1 लाख तलबमा गएको थियो, लुकेर 5 वर्ष बस्यो, बस्न कम्पनी छोडेर लुकेर भनेपछि तपाईँको लगभग 1 करोड पैसा चाहिँ पेनल्टी तिर्नुपर्ने भनेपछि त ऊ भाग्दैन नि त,
त्यो भनेको जुन देशबाट गएको, जुन देशको नागरिक त्यही देशलाई तिर्नुपर्ने।
त्यही देशको सरकारलाई तिर्नुपर्ने भनेपछि त भोलि एक दिन एक दिन फर्केर आउँदाखेरि त भियतनामले बनाएको नियम हामीले सुनिरहेको कुरा।
भियतनामले बनाएको नियम।
भनेपछि हामीले पनि के भन्यो भन्दाखेरि जापान सरकारलाई के फिल हुनु पर्यो रिसिभिङ कन्ट्रीको एउटा चाहिँ एउटा यो आकर्षक तलबमा राम्रै एकदमै विकसित मुलुकमा यो जुन सूचीकृत भएको छ यो एकदमै राम्रो विषय हो। अब यसलाई चाहिँ हामीले प्राप्ति गर्नको निम्ति धेरै विषयवस्तुहरूमा नेपाल सरकारले चाहिँ कामदारको हितमा, कामदारले पाउने कुरामा आडान लिने राम्रो हुनको लागि र नीति नियम र रिक्रुटिङ प्रोसेसको कुरामा चाहिँ फ्लेक्सिबल भइदिने यो पाटो अपनाउन सक्यो भने यसले एउटा सार्थक चाहिँ अर्थ राख्ला अथवा एउटा गोलमा पुग्ला। नत्र यो 1-2 महिना मिडियामा अब जापान खुल्यो भने गाउँघरमा चाहिँ भाषा पढाउने 2-4 हजार पैसा केही व्यक्तिले कमाउलान् होइन, घर घरेडी जोड्लान् भन्ने खालको मात्रै नहोस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चिन्ताको विषय हो। त्यो हुँदाखेरि हामी वैदेशिक व्यवसायी सङ्घले के भन्न चाहन्छौँ भन्दाखेरि जापान रोजगारीको नाममा कहीँ कतै त्यो मेन पावर व्यवसाय नै किन नहोस्, कुनै एजुकेसन कन्सल्टेन्सी किन नहोस्, कुनै चाहिँ व्यक्ति नै किन नहोस्, कुनै ट्राभल एजेन्सी किन नहोस्, कहीँ कतै जापान रोजगारीको नाममा रकम दिने काम चाहिँ नगर्नुहोस्। र भाषा पढ्ने कुरामा मैले अघि नै पनि भने तपाईँलाई ठिकै छ, अब यो 2-4 महिना चाहिँ पढ्छु, भोलि भए ठिकै छ, नत्र एउटा कुनै मुलुकको एउटा सामान्य भाषा चाहिँ मैले पढ्दाखेरि मलाई राम्रै हुन्छ भन्ने हिसाबमा छ भने ठिकै छ, नत्र त्यो अहिले नै चाहिँ सबै चाहिँ भइ नभई चाहिँ ऋण खोजेर जापानको रोजगारीको नाममा चाहिँ अहिले नै चाहिँ होमिने काम चाहिँ नगर्नुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध हो।
ठिक छ, 2017मा जापानको त्यो प्रस्ताव नेपाल सरकारले खासै वास्ता गरेन। अहिले नेपाल सरकार पनि अलि बढी एक्टिभ भएको हो कि जस्तो देखिएको छ। यो उपलब्धिलाई पनि अलि बढी प्रचार प्रसार गरेको छ कि सरकारको यो गतिविधिले यो डिसिजन, निर्णय र जापानसँगको सहकार्य अगाडि बढ्ला जस्तो लागेको छ कि यो एउटा प्रचारबाजी मात्रै हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
वास्तवमा हामीले 2017 डिसेम्बर 31 तारिकभित्र जति पनि प्रशिक्षार्थी कामदार पठाउने मुलुकहरूलाई चाहिँ हामी जिटको परियोजना अन्तर्गत नै यसलाई अलिकति परिमार्जित परिष्कृत तरिकाले अब कामदार आपूर्ति गर्छौँ। वर्किङ भिसामा पनि हामी कामदार लिन्छौँ र 2017 डिसेम्बर 31 तारिकभित्रमा चाहिँ केही विषयवस्तुमा हामीलाई एसुरेन्स ग्यारेन्टी चाहियो भन्ने कुरामा पत्राचार गर्यो र नेपाल सरकारले अब सरकार परिवर्तन यावत के के कारणले होला भित्री झन्झटको कारणले नेपाल सरकारले 2017 भित्र कुनै त्यसको प्रत्युत्तर दिएन।
आफ्नै भित्रै झन्झट।
नदिएपछि 2018 को जुलाई महिनाभित्र फेरि थप 6 महिना छुटेका मुलुकलाई फेरि 6 महिनामा फेरि गरिदिनुहोस् भनेर फेरि गर्यो। तर बिचमा नेपाल सरकारले कुनै चासो दिएन, हामी बारम्बार घचघच्यायौँ मन्त्रालयलाई। र तत्पश्चात अहिले आएको वर्तमान सरकार मन्त्रालयका चाहिँ जुन जिम्मेवार व्यक्तिहरूले जापानको नेपालस्थित जापानी दूतावासका चाहिँ महामहिमज्यूलाई 3-4 चोटि चाहिँ उहाँहरू मिटिङ बसेर गभर्मेन्ट टु गभर्मेन्ट कामदार लिइदिनु पर्यो कोरियाको जस्तै भनेर नेपाल सरकारले प्रस्ताव राख्यो जापानको राजदूत। र उहाँहरूले यो विषयमा त उहाँको जापानको सरकारलाई जानकारी गराउने हो। र यो बिचमा चाहिँ तपाईँको लगभग 5-6 महिना अगाडि केही इस्युजहरू निस्किए र व्यवसायी सङ्घले हामीले सरकारले G2G पठाउने भन्ने विषयको कुरामा चाहिँ के भन्दाखेरि सरकार आफै चाहिँ 5 वर्षभित्रमा चाहिँ बाध्यात्मक वैदेशिक रोजगारमा कामदार जानु नपर्ने भनेर एउटा घोषणा गरेर अगाडि बढ्नु भएको छ। प्रधानमन्त्री रोजगार कोषमा पनि चाहिँ अरबौँ पैसा चाहिँ विनियोजन भएको छ भन्छ। फेरि चाहिँ हामी आफै कामदार लिइदिनु पर्यो, हामी आफै पठाउँछौँ भनेर फेरि हामी आफै एजेन्ट बन्न तयार छौँ भनेर सरकार आफै फेरि राजदूत बोलाएर बसिराख्नु भएको छ। भनेपछि सरकारको नीति स्पष्ट आउनुपर्छ। र फेरि त्यही सरकारले फेरि मेन पावर व्यवसायलाई निजी क्षेत्रलाई फेरि लाइसेन्स दिएर वैदेशिक रोजगारमा कामदार पठाउने काम गर भनेर फेरि धरौटी लिएर फेरि लाइसेन्स दिइरहेछ। भनेपछि यो काहीँ कतै चाहिँ नमिल्दो खालको चाहिँ गतिविधिहरू हुँदाखेरि हामीले केही आवाजहरू उठायौँ। र अहिले तपाईँको मलाई अब यो कुरा भन्दाखेरि कतिलाई चाहिँ नमिठो पनि लाग्न सक्ला। वास्तवमा यो विषयवस्तु के हो भन्दाखेरि सुरुमा 7वटा देशलाई चाहिँ सोर्स कामदार आपूर्ति गर्ने स्रोत मुलुकको रूपमा चाहिँ लिस्टिङ गर्दाखेरि सुरुको 7वटा मुलुकको नाम आउँदाखेरि नेपालको नाम किन आएन त? यदि नेपाल सरकारले साँच्चै नै चाहिँ मनदेखि पहल गरेको भए त सुरुकै 7वटा मुलुकमा पर्थ्यो नि त। त्यो 7वटा मुलुक लिस्टिङ भएको केही हप्ता पछाडि बल्ल नेपालको नाम किन थपियो त भन्दाखेरि नेपाल सरकारले नै प्रयास गरे होलान् र हामी व्यवसायले नै प्रयास गरेका छौँ। हामी व्यवसायीले पनि जापानमा रहेका, जापानमा प्रशिक्षार्थी कामदार पठाइरहेका साथीहरूले को प्रयत्न, व्यवसायी सङ्घले पनि चाहिँ हामीले आन्तरिक चाहिँ अनुरोध गरेर स्रोत मुलुकमा त राखिदेऊ, स्रोत मुलुकमै नै नबसेपछि त जापानको रोजगारीको कुरा नै यो प्रशिक्षार्थी कामदार पनि त पठाउन नमिल्ने भयो नि त।
त्यसो भए त तपाईँको यो सक्रियपन, तपाईँको यो वक्तव्यबाजी सबै मेन पावरले पठाउनु पाउनुपर्छ भन्नेतर्फ लबिङ गरेर हो कि क्या हो?
होइन, यस्तो छ। जस्तो कि वास्तवमा के हो भन्दाखेरि वैदेशिक रोजगार व्यवसायीलाई लाइसेन्स के को लागि दिएको सरकारले? विदेशमा कामदार पठाउन लाइसेन्स दिएको हो। यो भित्र केही समस्याहरू छन्, त्यो छन् भने कहाँनिर कुन चाहिँ समस्या छ त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषय त राज्यले व्यवसायीसँग बस्न सक्यो। यसलाई सुधार गर्नुपर्छ, विकृति व्यथिति छ भने यसलाई व्यवस्थापन गर्नु हामी तयार छौँ भनिरहेका छौँ। तर जस्तो कि लाइसेन्स तपाईँलाई काम गर्नुहोस् भनेर लाइसेन्स दिने, अनि फेरि म आफै पठाउँछु भनेर फेरि सरकार पनि अगाडि बढ्ने, यो द्वैत चरित्रको व्यवहार नगर्नुहोस् भन्ने कुरा हाम्रो अनुरोध हो। र यो सवाल के हो भन्दाखेरि अब व्यवसायीले पठाउने भन्ने कुराको कुरामा चाहिँ यदि जापान सरकारले चाहिँ होइन हामी चाहिँ कोरियाकै मोडालिटीमा चाहिँ G2G मात्रै लिन्छौँ, त्यहाँका चाहिँ लोकल मेन पावर मार्फत चाहिँ कामदार आपूर्ति गर्दैनौँ भन्छ भने त हामी त दिने पक्ष हो, लिने पक्षको कुरा सुन्नै पर्छ कि हामी
तपाईँको मत चाहिँ यदि जापान सरकारले त्यहाँको लोकल मेन पावर मार्फत हामी कर्मचारी लिन्छौँ भनेको खण्डमा नेपाल सरकारले पनि तपाईँहरूलाई सहयोग गरिदिनु पर्यो र त्यो किसिमको वातावरण बनाइदिनु पर्यो भन्ने नै हो।
यसलाई व्यवस्थापन गरौँ, कहाँनिर नियम कानुनलाई चाहिँ फ्लेक्सिबल बनाऊ, सहज बनाऊ, कामदारको हितमा चाहिँ राख्नुपर्ने आडानको कुराहरू राखौँ, यो कुरा गरेर जाउँ। होइन अब सरकार टु सरकारै हुनुपर्छ भन्छ भनेर चाहिँ दुई देशको त्यो खालको जापानकै त्यो कुरा आएछ भने त हामीले चाहिँ पठाउन पाउँदैन, मेन पावर बाहेक चाहिँ राज्यले पाउँदैन हामी भन्नेवाला छैनौँ। तर विषयवस्तु के हो भन्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कि नगर्ने, राज्यले कस्तो खालको नीति अवलम्बन गर्ने हो सबै क्षेत्रमा। तपाईँको यातायात क्षेत्रमा समस्या छ भने सरकार आफै चाहिँ बस ट्याक्सी किनेर म आफै गुडाउँछु भनेर लाग्ने होइन र। अब एजुकेसन सेक्टरमा चाहिँ शैक्षिक क्षेत्रमा समस्याहरू होलान्, कतिपय व्यावहारिक नीति नियमका कारणले होलान्, भनेपछि नीति नियम राम्रो बनाइदिनुहोस्, अनुगमन गर्नुहोस्, व्यवस्थापन हुँदै जान्छ, निजी क्षेत्रलाई प्रोत्साहन। सरकार आफै म आफै स्कुल खोल्छु म आफै भनेपछि यो त के हो भन्दाखेरि कस्तो खालको नीति लिएर जाने भन्दा वैदेशिक रोजगारको व्यवसायी सङ्घको अहिलेको क्वेसन त्यही हो। वैदेशिक रोजगार व्यवसायीलाई लाइसेन्स दिएर तिमीहरूले चाहिँ फेरि यो वैदेशिक रोजगारमा पठाउने कामदार पठाउने काम हामी आफै गर्छौँ, राज्य गर्छौँ, तिमीहरूले गर्नु पर्दैन भन्ने खालको कुरा ल्याउनु छ भने लाइसेन्स के को लागि दिनुभएको त?
त्यसो भए त जापानले हामी G2G चाहन्छौँ भने त सरकारले पनि त्यो गर्न त बाध्य हुन्छ होला नि।
त्यसमा मैले अघि नै भनिसकेँ नि, कुनै पनि रिसिभिङ कन्ट्रीले हामी गभर्मेन्ट टु गभर्मेन्ट नै कामदार लिन्छौँ, हाम्रो पोलिसी यो हो, तपाईँहरूको देशले चाहिँ नेपालले सहयोग गरिदिनु पर्यो भनेर आउँछ भने हामीलाई त्यसो भन्नु केही पनि छैन। तर हाम्रै सरकार चाहिँ आफै झोला बोकेर चाहिँ राजदूत बोलाउँदै चाहिँ चिया खुवाउँदै हामी आफै पठाउँछौँ ल भनिदिनु पर्यो भनेर चाहिँ मेन पावर बन्न खोजेको कुरामा अलिकति सुहाएन कि भन्ने कुरामा हाम्रो चाहिँ अलिकति विमति त्यति मात्रै हो।
त्यत्रो धरौटी राखेको छ, चिन्ता पनि हुने भइहाल्यो नि है।
हो हो, कर्मचारी राखेको छ, कार्यालय व्यवस्थापन, कर्मचारी भाडा लगायत होइन, यो पेसा गर्छु भनेर चाहिँ अब लगभग 33 वर्षको इतिहास छ नि त। मेन पावर व्यवसायले 33 वर्षसम्म यो क्षेत्रमा चाहिँ धानिरहेछ, बेरोजगारी समस्या हल गरिरहेछ, रेमिटेन्स भित्राइरहेछ होइन, एउटा गरिरहेको क्षेत्रलाई फेरि अहिले एकैचोटि आएर चाहिँ विस्थापित गर्ने अथवा चाहिँ तिमीहरू सबै ठगै हुन् भन्ने खालका चाहिँ भन्दा समस्या छन्। तर समस्या के हो भन्दाखेरि कतिपय समस्या हाम्रो कारणले होला, कतिपय समस्या रोजगारदाता कम्पनीको कारणले होलान्, कतिपय समस्या कामदार आफ्नै कारणले होलान्, कतिपय समस्या अवैज्ञानिक अव्यवहारिक नीति नियमको कारणले होलान्। भनेपछि यसलाई कहाँनिर चाहिँ गाँठो फुकाउँदा व्यवस्थित हुन्छ भन्ने कुरामा सहजीकरण गरेर जानुपर्छ भन्ने विषयमा हामीले चाहिँ आवाज उठाइराख्ने भन्ने विषयवस्तुहरू मात्रै हो।
ठिक छ, त्यसो भए जापान जान जसले खुट्टा उचाल्नु भएको छ र तयारी गर्दै हुनुहुन्छ भनौँ, अझ उहाँहरू अलि बढी सचेत हुन चाहिँ अहिले आवश्यक देखियो।
मैले फेरि पुनः दोहोऱ्याएँ, कहीँ कतै जापान रोजगारीको नाममा पैसा दिने काम चाहिँ नगर्नुहोस्।
भाषा पढ्ने भन्ने कुरामा तपाईँलाई चाहिँ ठिकै छ, भोलि भए भइहाल्यो, नभए पनि एउटा देशको केही सामान्य भाषा ज्ञान बुझिरहेको त यो एउटा विद्या हो, त्यो मेरै लागि राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ पढ्नुहुन्छ भने त्यो भन्नु केही पनि छैन। तर अहिले नै चाहिँ झिटी झाम्टा सबै पोको पारेर चाहिँ अब जापान अब 1-2 महिना उडिहाल्न पाइन्छ भन्ने कसैले प्रलोभन देखाएको छैन, त्यो भ्रम हो। मैले अघि नै पनि भने, अहिलेबाट सुरु गरे पनि एक वर्षभन्दा अगाडि यो कुरा अहिले उठे पनि एक वर्षभन्दा अगाडि कोही व्यक्ति जापान पुग्ने सम्भावना छैन। किन भन्दाखेरि अप्रिल पश्चात सबै कुराहरू सुरु हुने भयो, भाषा पढ्नु पर्यो, अन्तर्वार्ता दिनु पर्यो, पास हुनु पर्यो, भिजा प्रक्रियामा जानु पर्यो, भिजा निस्किनु पर्यो भनेपछि यो त प्रोसेस चाहिँ के भन्दाखेरि आजै लाग्छ। त्यही भएर चाहिँ यसलाई अलिकति धैर्यताका साथ ठिक छ पुग्नु होला। हाम्रो चाहिँ बेरोजगार युवाहरूले एउटा चाहिँ अति विकसित मुलुकमा राम्रै तलबमा राम्रै सुविधाजनक हिसाबले सेवा सुविधा पाएर चाहिँ रोजगारी पाउँछ भने यो अत्यन्तै राम्रो विषय हो। तर त्यो चिज प्राप्तिको निम्ति फेरि आफूसँग भएका चाहिँ फेरि गैरी खेत चाहिँ गुमाउने खालको चाहिँ वातावरण सिर्जना नहोस्, कहीँ कतै रकमको कारोबार नगरिदिनुहोस्, नगर्नुहोस् भन्ने चाहिँ हाम्रो सुझाव अनुरोध यति हो, जनहितको लागि चाहिँ हामीले पनि।
यो जनहितमा जारी। त्यसो भए जापानले जति 3 लाख लगभग कर्मचारी मागेको भनेको छैन, त्यो चाहिँ नेपालबाट कति लैजाने भन्ने त्यो निश्चित भएको अवस्था चाहिँ हो कि होइन?
होइन, यो त लगभग 3.5 लाख कामदार अहिले तत्काल आपूर्ति गर्ने त्यस नौवटा देश सूचीकृत भएको अवस्था छ।
त्यो मध्ये 10वटा देश सूचीकृत गर्यो,
त्यसमा के हो भन्दाखेरि नेपालबाट कतिजना लिने भन्ने विषयमा त यो समझदारी पत्रमा छलफल होला, कुन कुन क्याटेगोरी लिने भन्ने खालको कुराहरू नै होलान्, होइन र? जस्तो तपाईँको जापान सरकारले इन्जिनियरहरू लाने भन्ने कुराहरू आए, उच्च दक्ष, भोलि डक्टरहरू लैजान्छौँ भन्ने कुराहरू आउला। भनेपछि त्यो इन्जिनियरले कुन लेभलको जापानिज भाषाको परीक्षा पास गर्नुपर्ने हो त? लेभल 3, लेभल 4। अब लेभल 3 लेभल 4को स्ट्यान्डर्ड पास गर्नको लागि अब डक्टर इन्जिनियर पढेका बौद्धिक व्यक्तिहरूलाई उहाँहरू ट्यालेन्टै हुनुहुन्छ जस्तो लाग्छ। केही नभनेको 8-10 महिना त उहाँले भाषा पढ्नु, हिरागाना पढ्नु पऱ्यो, कातागाना लेख्न जानु पऱ्यो। डक्टरले इन्जिनियरले भोलि उसले चाहिँ आएका प्रोजेक्टमा आएका कागजात दस्तावेज त सबै जापानिज भाषामा आउने हुन्, होइन? कति टेन्डर हाल्ने, कति के गर्ने, कति मेटेरियल्स चाहिने, इन्भोइस कसरी बन्ने भयो, यी यावत कुराहरूको भेरिफाई कहाँ साइन गर्नुपर्ने होला भनेपछि यो धेरै चाहिँ त्यति सजिलो चाहिँ छैन,
दुबई गए जस्तो छैन।
दुबई कतार गए जस्तो चाहिँ छैन भन्ने कुरा। किन त्यहाँ अङ्ग्रेजी भाषा चल्छ, यहाँ चाहिँ तपाईँको लगभग 100 नभनौँ 98% त त्यहीँको भाषामा चाहिँ दस्तावेज बन्ने हो, कागजात बन्ने हो, कम्युनिकेसन चाहिँ त्यहीँको भाषा प्रयोग हुने हो भनेपछि एकदमै यो चाहिँ समय लाग्छ।
ठिक छ, अब G2G गयो भने के प्रोसेस हुन्छ र तपाईँहरू म्यान पावर मार्फत यदि सरकारले पठाउन चाह्यो र जापानले पनि त्यसरी लिन चाह्यो भने चाहिँ के प्रोसेस हुन्छ, अबको प्रोसेस कसरी अगाडि बढ्छ, छोटकरीमा त भन्दैन न।
यो दुईवटा माध्यम छ, जस्तो कि एउटा भोलि G2G government to गभर्मेन्टको चाहिँ समझदारी पत्रमा हस्ताक्षर भयो भने तपाईँको जापान सरकारले नेपाल सरकारलाई जानकारी गराउने भयो कि हामीलाई यति सय लेबर चाहियो, यति सय स्काफोल्डर चाहियो, यति सय केयर गिभर चाहियो अथवा यति सय इन्जिनियर चाहियो भनेर बल्कमा नेपाल सरकारलाई दिने काम हुन्छ। त्यसको लागि आवेदन सङ्कलनदेखि लिएर भाषा परीक्षादेखि लिएर जो कोरियाको जुन मेकानिजम छ इपिएसको, त्यही सिस्टममा ऊ भएपछि त्यो रोजगारदाता कम्पनीले कुन कुन व्यक्ति कहाँ पर्ने हो भन्ने कुरा उहाँ गएर उनीहरूले डिस्ट्रिब्युट गर्ने हो अथवा रिसिभिङ गर्ने भयो, भिजा त्यसरी निस्किने भयो। त्यो G2G
भनेको जापानले उताबाट सिधै यहाँको मन्त्रालयलाई पठाइन्छ, यो क्षेत्रमा यति कामदार हामी लैजान्छौँ, तिमीहरू तयार गर भनिदिन्छ, अनि सरकारले यता सुरु गर्छ। ठिक छ, अनि मेन पावर मार्फत लानु पर्यो भने चाहिँ के हुन्छ प्रोसेस?
मेन पावर मार्फत जाने कुरामा चाहिँ के छ भन्दाखेरि मेन पावर व्यवसायी जापान पुग्नु पर्यो, बजार प्रवर्धन गर्नु पर्यो। कतिपय कम्पनीमा सिधै हामी मेन पावर व्यवसायीले कामदारको मागपत्र प्राप्त गर्नु पर्यो, लिनु पर्यो डिमान्ड। कतिपय कम्पनीले फेरि के गर्छ भन्दाखेरि हामी सिधै नेपालको एजेन्सीसँग डिल गर्दैनौँ, यहाँको लोकल एजेन्ट मेन पावर, जापानकै लोकल मेन पावर जो कुमियाई भन्छ त्यो मार्फत कुरा गर्नुहोस्। हामीले यहाँको कुमियाईलाई जिम्मा दिएको छ, मेरो फ्याक्ट्रीमा कामदार लिनको लागि यहाँको मेन पावरलाई फलाना मेन पावरलाई जिम्मा दिएका छौँ, त्यो मेन पावर मार्फत कुरा गरेर हामी कामदार लिन्छौँ, त्यो भएर त्यही मेन पावरसँग कुरा गर्नुहोस् भन्छ। भनेपछि डाइरेक्ट कम्पनी टु नेपालको एजेन्सी पनि हुने भए र जापानको मेन पावर टु नेपालको मेन पावर बिचमा एग्रिमेन्ट भएर पनि कामदार आपूर्ति हुने भयो। यो विषयको कुरामा त प्रोसेसको कुरामा त्यो पश्चात डिमान्ड पेपरहरू बन्छन्, जापानमा रहेको नेपाली कूटनीतिक नियोगले कागजपत्र प्रमाणीकरण सिफारिस गर्नु पर्यो। जहाँसम्म लाग्छ त्यो प्रमाणीकरण सिफारिस गर्नलाई एउटा युद्ध लड्नुपर्छ हामीले, होइन? अब अहिले पनि लडिरहेछौँ। खाडी लगायत युरोप मुलुकको मागपत्र प्रमाणीकरण गर्नलाई एउटा युद्ध लड्नु परेको छ। मागपत्र प्राप्त गर्नलाई एउटा युद्ध लड्नु पर्यो, पाएर मात्रै भएन, कूटनीतिक नियोगमा प्रमाणीकरण गर्नलाई अर्को युद्ध लड्नु पर्यो। त्यो लिएर आएर फेरि यहाँ काठमाडौँ कार्यालयबाट पूर्व स्वीकृति लिनलाई अर्को युद्ध लड्नु परेको छ।
अनि यो त सरकारले पनि चासो दिएको हुनाले त्यत्रो महायुद्ध नहोला, हल्का घम्साघम्सीमै समाधान होला।
अब हेरौँ, होइन, यो त के भन्दा मैले भन्न खोजेको के भन्दाखेरि वैदेशिक रोजगारलाई जबसम्म देशमा रोजगारीको अवसर सृजना हुँदैन तबसम्म भएका वैदेशिक रोजगार मुलुकहरूलाई जोगाउँ है। र ठिक छ, 3 वर्ष 4 वर्ष 5 वर्षपछि हाम्रा युवाहरूले यहाँ नै रोजगारी पाउने अवस्थाहरू सृजना हुँदै गए। यहीँ फ्याक्ट्रीमा काम गर्न निलो ड्रेस लाएर काम गर्ने होलान्, टाई लाएर सेतो ड्रेस सर्ट लाएर चाहिँ अफिसमा काम गर्ने वातावरणहरू बन्दै जान्छन् भने त्यो अत्यन्त स्वागतयोग्य विषय हो। तर जबसम्म त्यो परिस्थिति सृजना हुँदैन तबसम्म भएको वैदेशिक रोजगारलाई जोगाउँ, भएको वैदेशिक रोजगारलाई फ्लेक्सिबल तरिकाको नीति नियम बनाऊँ, कामदारको हितमा आडान ल्याउँ, कामदारको हितमा राज्य पनि केन्द्रीकृत रहौँ, हामी पनि केन्द्रीकृत रहन तयार छौँ। तर र अन्य मुलुकबाट, नेपाल जस्तै अन्य मुलुकबाट कामदार पठाउने मुलुक स्रोत मुलुकहरूले कुन मेकानिजममा कामदार पठाइरहेछन्?
अब त्यो जापानकै प्रोसेसमा जाउँ, जस्तै तपाईँहरूले त्यहाँबाट प्रमाणीकरण गरेर यहाँ ल्याइसकेपछि मेन पावरले कोटा ल्याउँछ र कामदार सिधै मेन पावरसँग र त्यहाँबाट प्रोसेस उसको अगाडि बढ्छ।
हो, हामीले मागपत्र ल्याइसकेपछि हामी पूर्व स्वीकृति लिन्छौँ, त्यो पछि विज्ञापन हुन्छ, त्यो पछि अन्तर्वार्ताहरू सुरु हुन्छन्, अरू कुन कुन क्राइटेरिया, कुन कुन दक्षताको कुराहरू, स्किलहरू टेस्ट होलान्, भाषाका जाँचहरू होलान्, त्यो कम्पनीको रिक्वायरमेन्ट अनुसार अथवा एमओयुमा भएको मापदण्ड अनुसार त्यो जो जसले पास गर्छ त्यो पछि भिजा प्रोसेसमा जाने कुराहरू हो। त्यो हुँदा
पैसा कति लिने भन्ने चाहिँ मेन पावर पक्षको फरक फरक हुन्छ कि तपाईँहरूको एउटा निर्णय हुन्छ कि सरकारले भनेको हुन्छ?
होइन, यो त यस्तो हो। अब जस्तो कि अब हुने एमओयुमा नेपाल सरकार र जापान सरकार बिचमा लाग्ने लागत शुल्क खर्च कसले बेहोर्ने अथवा कति लाग्ने अथवा नलाग्ने भन्ने विषय त एमओयुमा आएपछि बल्ल हामीले बोल्ने कुरा त हो नि। अहिले त त्यो प्रक्रियामै गएको छैन।
होइन, प्रक्रियामा गएकाहरू पनि बढी बढी लिएको भनेर आउँछ कि मेन पावर कम्पनीहरूले।
होइन, यस्तो
जस्तै खाडी मुलुक पठाउँदाखेरि 10,000 लिनुपर्ने ठाउँमा लाखसम्म लिएको भन्ने कुराहरू पनि छ।
यसमा यस्तो छ, जस्तो कि तपाईँको यो समस्याहरू हामीले नि सुनिरहेछौँ, हामीले नि विभिन्न फोरममा आवाजहरू उठाइरहेको अवस्था छ। जस्तो कि तपाईँको एउटा कुराले 10,000 सेवा शुल्क तोकिदिनु भयो 72 सालमा खाडीको छ राष्ट्र मलेसिया, तपाईँले सेवा शुल्कको कुरै उठाउनु भयो होइन। 10,000 सेवा शुल्कमा जतिसुकै प्रयत्न गरे तापनि, जतिसुकै हामीले चाहेर पनि हामीले सकेनौँ है भनेर राज्यलाई त हामीले भनिसक्यौँ त बारम्बार। त्यो भनिसकेपछि 73 साल जेठ 7 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका महाशाखा प्रमुखको संयोजकत्वमा बनेको कार्यदलले 3 महिना बहस छलफल अध्ययन गरिसकेपछि 10,000 सेवा शुल्क हालको अवस्थामा पुनरावलोकन गर्नुपर्ने देखियो भनेर निर्णय त भएको छ नि त।
खै त नि गरे
त्यो त अब सरकार परिवर्तन भए होइन, र यो लोकप्रिय निर्णय जो 10,000मा विदेश जान पाउँछ भनेर चाहिँ गर्नुभएको निर्णयलाई अहिले आएर चाहिँ मानव 30,000 तिरेर चाहिँ जान एकदम व्यवहारिक देखियो भनेर चाहिँ नेतृत्वमा अथवा नेताहरूले त्यो निर्णय गर्न त उहाँलाई नि गाह्रो भयो नि त, अलोकप्रिय किन भन्ने? त्यो कारणले के देखियो?
अब अनुसार भन्ने 10,000 भने पनि 10,000 भने पनि 10,000 तिरेर त आखिर कोही गएको त छैन।
अब म आउँदैछु तपाईँलाई, यता सुन्नुहोस्। म त्यही भएको कारणले हामीले के भनेको भन्दाखेरि 10,000 सेवा शुल्कमा व्यवसायले चाहेर पनि जतिसुकै प्रयत्न गरे पनि हामीले सकेनौँ। त्यसको रिजन के हो भन्दाखेरि भारतबाट कामदार जान्छन्, पाकिस्तानबाट जान्छन्, श्रीलङ्काबाट, बङ्गलादेशबाट कामदार जान्छन्, इन्डोनेसियाबाट जान्छ, कम्बोडियाबाट जान्छ, फिलिपिन्सबाट जान्छ। भनेपछि यी मुलुकबाट चाहिँ कामदार पठाउने अरू देशका मेन पावर एजेन्सी अथवा कामदारले कुन मेकानिजममा कामदार गइरहेछ? जस्तो भारतको उदाहरण दिन्छु म तपाईँलाई। भारतबाट जाने कामदार आफै टिकट काटेर गइरहेछ। भारतबाट जाने कामदार पठाउने मेन पावर एजेन्सीले 30,000 आइसी सेवा शुल्क बाबत लिन्छन् भनेको नेपाली 48,000 सेवा शुल्क प्राप्त गर्छ। र त्यो 48,000 प्राप्त गर्ने भारतको मेन पावर महिनामा दुईचोटि बजार प्रवर्धन गर्न जान सक्ने उसँग आर्थिक हैसियत भयो। हामी चाहिँ 10,000 लिएर काम गर्ने हामी त वर्षमा एकचोटि पनि जान नसक्ने भयो, जहाज चढ्नै पर्यो, होटलमा बस्नै पर्यो, यहाँ कर्मचारी कार्यालय व्यवस्थापनको भाडादेखि लिएर यावत खर्चहरू। भनेपछि यहाँ त के देख्यो भन्दाखेरि व्यवसायलाई हातखुट्टा बाँधेर, आफ्नै व्यवसायलाई हातखुट्टा बाँधेर राखेर अनि चाहिँ के भन्न लाग्यो भन्दाखेरि 10को ठाउँमा तैँले 12 किन लिइस्, 15 किन लिइस्? अनि उसलाई के भन्छ फेरि मेन पावरको काम गर भनेर लाइसेन्स उसले दिएको छ। अनि बजार प्रवर्धन गर्न जानुपर्छ भने उसलाई थाहा छ सरकारलाई, उसले
सरकारले त किन लिस भन्दैन होला, त्यही ठगिएका कामदारहरूलाई किन दिस चाहिँ भन्छ।
अनि त्यो विषयवस्तु त यस्तो छ। अब ठगिएका कामदारलाई किन दिइस् भन्दा उसको नि बाध्यताको आवश्यक कुरा हो। तपाईँको एउटा कुराले के भन्दा त्यो भएर हामीले के भनेको ट्रान्सपरेन्सी बनाऊ, यसलाई 1 मन्थ स्यालेरी सर्भिस चार्जको मेकानिजममा जाउँ, मोडालिटीमा जाउँ, ल फ्री भिजा फ्री टिकटलाई मानौँ। जबसम्म देशमा रोजगारीको अवसर सिर्जना हुँदैन तबसम्म 1 मन्थ स्यालेरीको मोडालिटीमा जाउँ। अथवा ल दक्षिण एसिया मुलुकको 4वटा देशको रिक्रुटिङ पोलिसी के छ त, त्यसलाई अध्ययन गरौँ न त। पाकिस्तानबाट जाने कामदारले कति पैसा तिरेर गइरहेछ त, त्यहाँको सरकारको नीति के छ? बङ्गलादेशबाट जाने कामदारले 1,40,000 टाका चाहिँ तिर्नुपर्ने भनेर त्यहाँको ऐनमा व्यवस्था छ। यसको मतलब हामीले 1,40,000 लिन पाउनुपर्छ भनेर हामी भनेको पनि छैनौँ, तर बङ्गलादेशको एजेन्सीसँग बजार प्रवर्धन गर्नलाई, मागपत्र प्राप्त गर्नलाई प्रतिस्पर्धा त यहाँको व्यवसायले त गर्नै नसक्ने भए। र अर्को कुरा के भन्दाखेरि फ्रीमा टिकट र भिजा दिएर लिनुपर्ने नेपाली लिनुभन्दा आफै टिकट काटेर आउने चाहिँ बङ्गलादेशी लिँदाखेरि कम्पनीलाई त फाइदा हुनेछ, उतै जाने भयो नि त, पाकिस्तान जाने भयो नि त, श्रीलङ्का जाने भयो, भारत जाने भए। र हाम्रा युवाहरू के भयो यहाँ, ऊ टिकट काटेर जान रेडी छ, 22-25 हजारको टिकट काटेर जान रेडी छ कतार। मेन पावर व्यवसायीलाई अप्ठ्यारो के परिस्थिति भयो भन्दाखेरि जाने मान्छे तयारी छ, जागिर दिन्छु भन्ने कम्पनी पनि तयारी छ, तर उसले के भन्छ, टिकट काटेर तेरो मान्छे पठाइदिए म लिन्छु, 2 वर्षको जागिर दिन्छु। त बिचमा हामीलाई के भने ट्र्यापमा पारेको अवस्था। त्यो हुँदाखेरि हामीले के भन्यो भन्दा यो व्यतिथिलाई पारदर्शी बनाऊ, 1 मन्थ स्यालेरी सर्भिस चार्जको कन्सेप्टमा जाउँ भन्ने कुरा लामो समयदेखि आवाज उठाइरहेको हो। र अहिले चाहिँ तपाईँको के भन्दाखेरि यो विषयमा जस्तो दक्षिण कोरिया पठाउँदाखेरि राज्यले सरकारले चाहिँ 1 लाख रुपियाँ पैसा लिइरहेछ होइन, दक्षिण कोरिया टिकट काटेर पठाउँछ सरकार आफूले। अनि खाडीमा जाने युवालाई चाहिँ, मलेसिया जाने युवालाई टिकट काटेर जान पाउँदैनौ भन्छ मेन पावर मार्फत जाँदाखेरि। फेरि त्यही खाडी र मलेसियामा जाने व्यक्तिगत श्रम स्वीकृतिमा जाने, व्यक्तिगत भिजा निकालेर जाने युवालाई फेरि के भन्छ, टिकट काटेर तँ चाहिँ जान पाउँछस् भन्छ। फेरि मेन पावर मार्फत जानेलाई चाहिँ टिकट काटेर जान पाउँदैन भन्नुहुन्छ, कोरियामा आफै टिकट काटेर पठाउनुहुन्छ, त्यही खाडी र मलेसियाको त्यही कम्पनीमा फेरि व्यक्तिगत रूपमा चाहिँ आफै भिजा निकालेर जाने युवालाई टिकट काटेर जान दिन्छ फेरि। भनेपछि यो विभेदपूर्ण तरिकाको निर्णय यो सबै चाहिँ व्यवसायले पनि त, हामी पनि यही देशका नागरिक हौँ।
त्यो त तपाईँहरूको जिम्मा हो नि, सरकारसँग छलफल गर्ने, समन्वय गर्ने, व्यवसाय पनि नमर्ने, कामदार पनि नमर्ने, सतहीमा गएर सहमतिमा जाने त त्यही जिम्मेवारी दिएर तपाईँहरूलाई नेता बनाएका त होला नि।
यो विषय यो विषय त तपाईँको हामीले चाहिँ बारम्बार चाहिँ मन्त्रालयलाई हामीले गर्ने कसलाई हो, राज्यलाई, सरकारलाई हो। हामीले बारम्बार भनिरहेको छौँ, उहाँले सबै कुरा थाहा छ उहाँलाई। तर विषयवस्तु यति मात्रै हो कि टेकबहादुर गुरुङ राज्यमन्त्रीज्यूले गर्नुभएको लोकप्रिय निर्णय 10,000मा तिरेर विदेश जान पाउने जुन एउटा यो के भन्छ अब लोकप्रिय निर्णयलाई बदर गरेर कोही पनि नयाँ आएका मन्त्रीज्यूहरू अलोकप्रिय बन्न चाहनुहुन्न।
अलोकप्रिय बन्न चाहनु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण संवाद र समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामीले एउटा विशेष विषय प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँसँग आज हामीले जापानमा सरकारले लैजाने भनेको कामदार र कामदार जाने प्रक्रिया, अहिलेसम्म भइरहेको प्रगति विवरण, त्यो सँगसँगै निःशुल्क भिजा, निःशुल्क टिकट र निःशुल्क भिजामा जाने प्रक्रियाका विषय र वैदेशिक रोजगारी व्यवसायी, त्यो सँगसँगै कामदारहरूले भोग्नु परेका समस्याका विषयमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्रीको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।